दर्शकवृन्द, यो हलमा जहाँ बालेन्द्र शाहदेखि रवि लामिछानेसम्म, रन्जु दर्शनादेखि पुकार बमसम्मले सांसदको रूपमा शपथ ग्रहण गर्नेछन्। यति बेला यो हल हामी देखाउँदैछौँ, जुन हल रातारात 24 घन्टाभित्र तयार बन्दैछ।
रातारात हामी त अब फास्ट काम गर्ने टोल्ने भन्ने जस्तो त।
यही हलमा चाहिँ नयाँ सांसदहरू जो अहिले 2082 फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित भएका सांसदहरूले शपथ ग्रहण गर्नका लागि रातारात 24 घन्टाभित्र यो हल तयार गरिएको छ। यहीँ आएर नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गर्नेछन्।
त्यो चाहिँ टेम्पोररीली तयार गरेको भन्ने मैले पनि सुन्छु, म पनि त्यहाँ गएको छैन। सायद कन्ट्र्याक्टर र इम्प्लोयर मिलेर त्यो अहिले टेम्पोररीली चाहिँ यो काम चलाउन भनेर गरिएको हो भनेर सुनेको छु। म त्यहाँ भिजिटमा गएको छैन। अब के को लागि हो त्यो चाहिँ जे होस् एउटा हल चाहिँ मल्टिपर्पज हल तयार हुँदैछ।
दर्शकवृन्द, सङ्घीय संसद भवन जहाँ अटाउनेछन् बालेन्द्र शाहदेखि रवि लामिछानेसम्म, रन्जु दर्शनादेखि पुकार बमसम्म, सोम शर्मादेखि बब्लु गुप्तासम्म नयाँ संसदमा छिर्दै गरेका नयाँ सांसदहरू नयाँ भवनमा बस्न पाउनेछन्। नयाँ भवनबाट नीति नियम बनाएर देशको सेवा गर्न पाउनेछन्। यति बेला हामी प्रतिनिधि सभामा छिर्दैछौँ। दर्शकवृन्द, यो प्रतिनिधि सभाको हल हो। नयाँ सांसदहरूका लागि नयाँ संसद भवन तयार हुँदैछ। प्रतिनिधि सभाको हल यो दर्शकवृन्द यति बेला धमाधम निर्माणाधीन छ। यो पनि निर्माण कार्य भइरहेको छ। 275 जना सांसदहरूका लागि यो नयाँ भवन तयार पारिँदैछ। दर्शकवृन्द, यो राष्ट्रिय सभाको हल यति बेला निर्माणाधीन राष्ट्रिय सभाको हल देखाउँदैछौँ हामी तपाईँलाई। यति बेला यो धमाधम यहाँ काम भइरहेको छ। धेरै काम बाँकी भए तापनि यसको कामको निरन्तरता दिइरहेको हामी पाउँछौँ। हेर्न सक्नुहुन्छ तपाईँले, यो भवन यति बेला निर्माणाधीन छ र एउटै छानो मुनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको चाहिँ हलहरू बनाइँदैछ। बालेन्द्र शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, भावी प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार बन्ने लगभग तय भइरहेको अवस्थामा नयाँ सांसदहरू कहाँ बस्छन्, कहाँ गएर शपथ खान्छन् भन्ने एउटा अन्यलताको बिचमा यति बेला यो संसद भवनमा धमाधम काम भइरहेको छ। काम कतिको अगाडि बढिरहेको छ त?
अहिले विशेष गरी सिभिल वर्क्सको कामहरू धेरैजसो सम्पन्न हुने अवस्थामा छन्। फिनिसिङका कामहरू अगाडि बढिरहेको छ। त्यसमा हाम्रो यो फल सिलिङ वर्क्स र लाइट फिक्चर्स, त्यसपछि टोयलेट्स र एप्लायन्सेसको कामहरू भइरहेको छ र एचभिएसी, वाटर सप्लाई एन्ड सेनिटेसनको कामहरू पनि जारी रहेको छ। मोटामोटी रूपमा अब अर्को चाहिँ यो सिवरेज को कामहरू पनि बाँकी छन् र रोडहरूको तपाईँले देखिराख्नु भएको छ बाहिर, तिनीहरू पनि बाँकी छन् र गार्डनहरूको यो ल्यान्डस्केपिङको वर्कहरू पनि बाँकी छन्। केही गेटहरू निर्माण गर्ने कामहरू पनि बाँकी छन्। अब यहाँ दुई तरिकाले मापन गरिएको छ। एउटा चाहिँ मापन ओरिजिनल कन्ट्र्याक्ट प्राइसबाट, ओरिजिनल कन्ट्र्याक्ट प्राइस 5.02 अरब भयो। त्यो हिसाबले हेर्दाखेरिमा विभाग अथवा इम्प्लिमेन्टिङ एजेन्सीले अलि बढी नै चाहिँ प्रगतिको मापन गरेको छ र यो भेरिएसन फोर्थमा आउँदाखेरिमा यसको कन्ट्र्याक्ट प्राइस 5.57 अरब भएको नाताले त्यो अनुसार अलिकति घटी छ र यो प्रगतिको विषयमा हाम्रो सहरी विकास तथा भवन विभागले चाहिँ प्रस्तुत गरेकै छन् र अहिले मैले भनिदिएँ भनेदेखि उहाँहरूले पेस गरेको प्रगति को पर्सेन्टेज र मैले भनेको कुरामा मिसम्याच हुनसक्छ। त्यसले गर्दाखेरिमा त्यो प्रगतिको बारेमा सहरी विकास तथा भवन निर्माण विभाग जुन चाहिँ इम्प्लिमेन्टिङ एजेन्सी हो त्यहाँबाटै लिनु म अनुरोध गर्दछु। यो नितान्त निर्माण व्यवसायको क्षमतामा निर्भर गर्ने कुरा हो। हाम्रो तर्फबाट जति पनि डिजाइनहरू दिनुपर्ने हो त्यो सबै दिइसकेका छौँ र हामीले ताकेता गर्नुपर्ने जति त्योभन्दा पनि अझै बढी दिइसकेका छौँ। तर कन्ट्र्याक्टरको क्यापासिटी कम भएको हामीले मूल्याङ्कन गरेका छौँ। साथसाथै यो कन्ट्र्याक्ट म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन मा कन्ट्र्याक्टर धेरै विक भएको र कतिपय यो कन्ट्र्याक्ट डकुमेन्टमा भएका प्रावधानहरू पनि कम्प्लाई गर्न नसकेको, नचाहेको मैले भनिनँ, नसकेको हामीले मूल्याङ्कन गरेका छौँ। त्यो अनुसार चाहिँ हामीले सहरी विकास तथा भवन विभाग जुन इम्प्लोयर हो त्यसलाई हामीले दिइरहेका छौँ, घचघच्याइरहेका छौँ र कन्ट्र्याक्टरले आफ्नो क्यापासिटी नबढाउँदासम्म अथवा कार्यको गति चाहिँ नबढाउँदासम्म हामीले यही मितिमा सम्पन्न हुन सक्छ भनेर भन्ने अवस्थामा छैनौँ।
तर
गति बढायो भने 3-4 महिनामा सम्पन्न हुन सक्छ भन्ने हाम्रो अनुमान छ।
यदि स्पिडमा गयो भने
स्पिड गऱ्यो भने अहिलेको भन्दा धेरै स्पिडमा जानुपर्छ।
अलि स्पिडमा गयो
त्यो चाहिँ टेम्पोररीली तयार गरेको भन्ने मैले पनि सुन्छु, म पनि त्यहाँ गएको छैन। सायद कन्ट्र्याक्टर र इम्प्लोयर मिलेर त्यो अहिले टेम्पोररीली चाहिँ यो काम चलाउन भनेर गरिएको हो भनेर सुनेको छु। म त्यहाँ भिजिटमा गएको छैन।
शपथको लागि टार्गेट गरियो।
अब के को लागि हो त्यो चाहिँ जे होस् एउटा हल चाहिँ मल्टिपर्पज हल तयार हुँदैछ।
बानेश्वरमा रहेको संसद भवन जुन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा जलेर नष्ट भयो, त्यस पछाडि अहिले निर्वाचित नयाँ सांसदहरूलाई कहाँ राख्ने त भन्ने एउटा धेरैलाई थाहा नहुनु पनि सक्छ। तपाईँलाई अवगत गरौँ, यति बेला यो नयाँ संसद भवन बन्दैछ जहाँ नवनिर्वाचित सांसदहरू यहीँ आएर शपथ ग्रहण गर्नेछन्। यही ठाउँबाट देशको नीति नियमहरू बन्नेछन्। नवनिर्वाचित सांसदहरूलाई राष्ट्रले हेरिरहेको छ, विश्वले हेरिरहेको छ। जेनजी म्यान्डेट थियो, जेनजी आन्दोलन पछाडिको पहिलो निर्वाचन र निर्वाचनपछि निर्वाचित भएर आएका सांसदहरू कस्तो काम गर्छन् यही संसदभित्र बन्नेछ ती सम्पूर्ण नीति नियमहरू। यति बेला हामी तपाईँलाई यहाँ भइरहेका काम सम्पूर्ण रूपमा चाहिँ देखाइरहेका छौँ। कति मात्रामा काम सक्यो, के के काम हुँदैछ भन्ने कुराहरू पनि हामी जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, राष्ट्रिय सभाको हलबाट निस्किए पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो बिचको भाग जहाँ यति बेला धमाधम काम भइरहेको छ। ठुलो मात्रामा कर्मचारीहरू यहाँ काममा संलग्न हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै नोइज छ यहाँ, किन भन्दाखेरि यहाँ छिटोभन्दा छिटो सकाउनु पर्ने बाध्यता छ। यति बेला फागुन 21 गतेको निर्वाचन सम्पन्न भइसकेको, प्रत्यक्षतर्फको नतिजा आइसकेको र समानुपातिक पनि निकै थोरै मात्रै मत गणना बाँकी रहँदाखेरि नयाँ संसद, नयाँ सांसदहरू कता बस्ने त, कुन ठाउँमा बस्ने भन्ने एउटा अन्यलताको बिचमा यो भवन जुन नयाँ भन्दै गरेको भवन यति बेला धमाधम काम भइरहेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनमा पुरानो संसद भवन जुन नयाँ बानेश्वरमा रहेको थियो BICC हल, त्यो पूर्ण रूपमा जलेर नष्ट हुँदाखेरि चाहिँ नयाँ संसद भवन बनाउनु पर्ने बाध्यता थियो। नयाँ सांसदहरूका लागि नयाँ भवन जहाँ अटाउनेछन् बालेन शाहदेखि रवि लामिछानेसम्म, रन्जु दर्शनादेखि पुकार बमसम्म, गणेश पराजुलीदेखि विराज भक्त श्रेष्ठसम्म, यानि कि नयाँ पुराना धेरै यति बेला तपाईँलाई अवगत नै छ, धेरै सांसदहरू पहिलोपटक संसदमा आउँदै हुनुहुन्छ। बालेन्द्र शाह नै पहिलोपटक संसदीय अभ्यासमा उहाँ प्रवेश गर्नुभएको छ र बालेन्द्र शाहको संसदीय यात्रा कस्तो हुनेछ यो हलबाट पनि त्यो हामी प्रत्यक्ष देख्नेछौँ। यो हलबाट पनि त्यसको हरेक कुराहरू हामी अनुभूत गर्न पाउनेछौँ। यही ठाउँ हो जहाँबाट बालेन्द्र शाहले प्रधानमन्त्रीको नेतृत्व गर्नुहुनेछ, प्रधानमन्त्रीको रूपमा उहाँ छानिनुहुनेछ र बालेन्द्र शाहले गर्ने काम, कारबाही, उत्तर, प्रश्न सबै यही हलबाट आउनेछ बाहिर। यो प्रतिनिधि सभाको हल दर्शकवृन्द यति बेला तपाईँलाई देखाइरहेका छौँ, जहाँ अटाउनेछन् बालेन्द्र शाहदेखि रवि लामिछानेहरूसम्म।